केलोटोल जन्माद्यः सँगै तीन छाने मन्दिर छन्। यो लुचुभुलु अजिमाका हुन्। यस आजको भिडियो यस मन्दिरको मूलद्वार दायाँ बायाँ ग्वाखं प्वाः अर्थात् खोपोमा रहेको धेरैलाई थाहा नभएको अनौठो वस्तु के हुन् भन्ने जानकारी गराउने उद्देश्य रहेको छ। धेरैजसो मन्दिर देवालयहरूमा विभिन्न वस्तुहरू रहेको देख्दछौँ हामी, तर भक्तालुजन र पर्यटकलाई यिनीहरू के हुन् अट्टोपट्टो रहँदैनन्। सर्वप्रथम हामी थस्वः हिटीको बारे केही बुझ्नेतिर लाग्छु। यो हिटी कतै कहीँ आकुल झुकुल देखिन सकिन्छ। यो अरू जस्तो साधारण नभई तान्त्रिक हिटी भनिएको छ। अरू सबै हिटी धारो तेर्सो राखेका हुन्छन् भने नामैले थस्वः हुँदा यो हिटी आकाशतिर फर्केका हुन्छन्। हिटी मङ्गः धारोको टुटी माथि तेर्साएका हुन्छन्। माथि आकाश तेर्सेको हिटीमा कसरी पानी आउँछ? यो सम्भव बिनाको वा कल्पनै गर्न नसकिने सोच हुन् जोसुकैलाई। त्यसैले त यो तान्त्रिक हिटी, तान्त्रिक साधित हिटी हुन् भनिएको छ। तन्त्र विद्याले मात्र सम्भव बनेका हिटी। मैले देखेको यी थस्वः हिटीको दुई ठाउँका हिटी यसमा संलग्न गराएको छु। वंघः र मरुसतहको कुनाका दुई थस्वः हिटीहरू। प्राण त्यागिसकेका जो कोहीलाई यस धारोबाट पानी निकाली मुखमा हालिदिनाले पुनर्जीवन पाउने गर्छन्। यस्तो विगतमा तान्त्रिक वज्राचार्यहरूको बिगबिगी छँदा सम्भव बनेका घटनाहरू उल्लेखित छन्। आजपर्यन्त यी धारोहरू थस्वः हिटीलाई उक्त घटनाको झझल्काउने जात्रा पर्वको रूपमा हावभाव प्रस्तुत गर्ने गराउने गर्दै आएका दृष्टान्त सुन्नमा नआएका छैनन्। केलोटोलस्थित लुचुभुलु अजिमा मन्दिरको मूलद्वार दायाँ बायाँ यस्तै उँभो फर्केको अर्थात् आकाश फर्केका दुई हिटीहरू हुन्। यसलाई ग्वाखं प्वाः खोपो बनाइराखेका छन्। यी ल्वहं हिटी अवश्य हुन्, तर थस्वः हिटी नै हुन् वा होइनन्, यो भने मेरो लागि पनि प्रश्नवाचक चिन्ह झैँ तेर्सिएका छन्। एक यहीँकै गुठ्यासँग बुझ्दा कतै यतैतिर पाएका हुन् कि यी हिटी धारो भन्छन्, यसलाई यस मन्दिरमा राखेका हुन् रे भन्छन्। जे होस्, स्वकुमी दर्शक महानुभावहरूलाई यो भ्रम नहोस्, यो यहाँका दुई खोपामा रहेका भने ल्वहं हिटी नै ढुङ्गे धारो नै हुन्, यसमा शङ्का रहेनन्। सुभाय्। पुराना मेरा केही भिडियो हेर्न उत्साहित हुनुहुन्छ भनेदेखि युट्युबमा चिरन मानन्धर टाइप गरी हेर्नुहोस्। भिडियो हेरिदिनु भएकोमा फेरि पनि सुभाय्, धन्यवाद।
Video, concept, photography, mouth organ सबै प्रस्तुतकर्ताकै हुन्। सुभाय्, धन्यवाद।